आज तिनकुनेमा घरमै आगो लागि भयो, असुल ग्यास।
यो गणतन्त्र भन्ने काम पनि छैन। गणतन्त्र भने राजा भए राजतन्त्र, राजा नभए गणतन्त्र। अब देश चैत महिनाभित्रै भ्रष्टाचारीहरू एकतिर हुनेछन् र भ्रष्टाचार पीडितहरू एकतिर हुनेछन्।
राज संस्था नेपालमा फर्किन्छ कि फर्किँदैन?
फर्किन्छ मजाले, एकदम
सम्भावना छ। ओली प्रचण्ड देउवा एक ठाउँमा हुँदासम्म फर्किन्छ?
भाग्छन्, सबै भाग्छन्। यिनीहरू भाग्ने फर्किने एकै ठाउँ हो। यिनका भाग्ने दिन आए, यी सकिने दिन आए, यिनीहरूको अन्तिम अवस्थामा पुगेका हुन्, यिनीहरू खपि नसक्नु भएका हुन्। राज्य सत्तामा बसेर आफूले आन्दोलन गर्न पर्ने दिन थुक्क होइन। केपी ओलीलाई दोष जाने हो, नेकपा एमालेका कार्यकर्ताहरू घुसपेटियाको रूपमा छिर्या हुन्।
त्यो प्रश्न देखिन्थ्यो आज, तपाईँले त्यसै गम्भीर आरोप लगाउनु भने
के को गम्भीर नि, ब्यानर बोकेर आएको होइन, त्यहाँ न्यु खोज्दैछ। राजावादीको आन्दोलनमा बिचा छिरेर न्यु खोज्ने को? प्रहरीलाई निजी सम्पत्तिमाथि लिएर गएर राखेर आन्दोलन दबाउनलाई अश्रु ग्यास त्यहाँबाट प्रहार भयो भनेर त्यो घरमा ढुङ्गा हानिएको छ। गाडी अगाडि बढ्नुभन्दा अगाडि अश्रु ग्यास नहानेको थियो भनेदेखि सायद गाडी त्यसरी अगाडि बढ्दैन थियो होला।
अलि अराजक भयो, आजै आन्दोलन अब सकियो, तितर बितर भयो, राजावादीको आन्दोलन सिद्धियो आजै भनिरहेछन्।
कसले त्यो गणतन्त्रवादीको सभामा गएर आउनुभएको थियो क्या हो?
भोजराज नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
आज तिनकुनेमा घरमै आगो लागि भयो, असुल ग्यास, झडप, त्यस्तो दृश्य देखियो, कसरी हेर्नुहुन्छ यसलाई?
यो सरासर यो गृहमन्त्री रमेश लेखकले त्यो को व्यक्तिको घर हो त्यसको क्षतिपूर्ति इमिडिएट तिरिहाल्नुपर्छ। प्रहरीलाई निजी सम्पत्तिमाथि लिएर गएर राखेर आन्दोलन दबाउनलाई अश्रु ग्यास त्यहाँबाट प्रहार भयो भनेर त्यो घरमा ढुङ्गा हानिएको छ। अराजक थियो टिम र ढुङ्गा हानेको थियो भने अन्य घरहरू पनि त्यत्तिकै विक्षिप्त हुनुपर्थ्यो। त्यही घर किन भयो, त्यही घरमा आगो किन लाग्यो भने त्यहाँ प्रहरीहरूको भित्र गइयो र माथिबाट भिडमाथि ढुङ्गा हानियो। यो ओलीको खराबी हो, किनभने मञ्चमा पुग्ने गरी त्यो मञ्चको उता जुन आमसभा स्थल छ त्यो स्थलको मान्छेहरूलाई त्यहाँबाट तितरबितर होस् भनेर लोकेसन चोइस गरेर त्यो घरको प्रयोग गरियो। त्यो प्रयोग गरिसके पछाडि त्यहाँबाट अश्रुका सेलहरू खसेको देखेपछि होइन, आन्दोलनकारीले आन्दोलन भिड एकदम बढिरहेको थियो त्यहाँ होइन, त्यो लाखौँको सङ्ख्यामा मान्छे आएको थियो, सरकार आत्तियो र आन्दोलनकारीहरूको पनि अलिकति एग्रेसिभता, त्यो आन्दोलनमा झडपहरू यताउति त भइहाल्छ, प्रहरीसँग भिड्नु पर्दैन भनेर हामीहरूले धेरै कुराहरू राख्दै थियौँ। तैपनि अब आज हाम्रो प्रदर्शन हो, हामीले शक्ति प्रदर्शन उनीहरूको कति हुन्छ त्यो हाम्रो कति हुन्छ त्यो हेर, यिनीहरू आफै हेर छुट्याइदिउँ। आँखा तर्या भन तर्सिनी भए पछाडि किन ढुङ्गा मुढा गर्नु पर्यो भन्ने कुराहरूले हामीले केही साथीहरूलाई सम्झाउँदै थियौँ। तर त्यहाँ विभिन्न दलहरूबाट आबद्ध भएका अनि राजावादीहरू पहिला पनि अनि त्यसपछि गएर अलिकति आक्रोशित भएको भिडहरू पनि थियो र त्यो समूहले प्रहरीलाई तितरबितर गर्यो, गाडीले गर्यो र गाडी पनि अगाडि बढिसकेका थिएन। गाडी अगाडि बढ्नुभन्दा अगाडि अश्रु ग्यास नहानेको थियो भनेदेखि सायद गाडी त्यसरी अगाडि बढ्दैन थियो होला। र त्यस पछाडि चाहिँ अब तपाईँको स्थिति तनावग्रस्त रह्यो र त्यहाँ मान्छेले देखे कि माथि घरबाट चाहिँ अश्रु ग्यास प्रहार गरिँदैछ, त्यो भएर त्यो घरलाई कसैले नि त्यो अब भिडले हान्यो ढुङ्गा होइन, त्यहीँबाट अश्रु ग्यास हानियो भनिसके पछाडि त आन्दोलन त प्रहरीसँगको झडप र पेलामपेल होइन, आन्दोलनको स्वरूपका कामहरू प्रहरी र आन्दोलनकारी बिचमा त हान्ता होइन छेकथुन त भइहाल्छ। त्यो छेकथुन त्यो पुल क्रस गरेर यता आउनका लागि थियो, तिनकुनेको पुल क्रस गरेर त्यो रेलिङहरूलाई छलेर आउनको लागि त्यहाँ थियो र तर अर्सु कहाँ हाल्यो उहाँसम्म।
तर राजावादीहरूले अराजकता प्रस्तुत गरे भनिरहेछन् त, फेरि घर जलाउने व्यक्तिको ढुङ्गामुढा गर्ने प्रहरीमाथि भन्ने कुरा आइरह्यो।
त्यो राजावादीले होइन, त्यो राजावादीले गरेर राजावादी होस् कि खाजावादी होस्, खाओवादी होस् कि माओवादी होस्, काङ्ग्रेस होस् कि भाङ्ग्रेस होस्, एमाले होस् कि वाइसिएल के त्यो युथ फोर्स होस्, यिनले कसैले पनि योगेश भट्टराई भएको भएदेखि अझ रेलिङ पनि भएको थियो होइन, त्यहाँ गगन थापा भएको भएदेखि त त्यो जम्मै ढुङ्गा सिध्याउँथ्यो भने यिनले ठुलो कुरो गर्नु पर्दैन।
अलिक भिड चाहिँ अराजक भएको।
भिड भइसके पछाडि र भिडमाथि अन्याय भयो भनेपछि यस्ता घटनाहरू घट्छन्। तपाईँ एउटै कुरो के भन्नुहोस् भनेदेखि त्योभन्दा अन्य घरहरूमा यतिन्जेल म त्यहाँबाट निस्केर यहाँ आइसकेँ, पछिको घटनाले के भन्छ थाहा छैन, तर त्यो तितर बितर पछाडि हामी जुन भाग्ने क्रममा यतापट्टि भए पछाडि फेरि हामीलाई फर्किन दिएन र हामी यता यतै भयौँ होइन, पुलबाट वारी रहनु पऱ्यो होइन। तपाईँहरू त पत्रकार भएको हुनाले आउन पाउनुभयो, हामी चाहिँ साधारण मान्छे भएको हुनाले र मेरो त अनुहार पनि चिनिने भएको हुनाले होइन, विशेष फोकस भए पछाडि म अलिकति साइड लाग्दाखेरि यतापट्टि आएँ। हेर्नुहोस् है, म त्यतिखेर मलाई सर्च गर्नका लागि म जगदम्बा टावरको छेउमा आएको थिएँ, उतापट्टिबाट आन्दोलनको स्थलबाट। त्यहाँ नारा जुलुसहरू भइरहेको थियो। त्यति हुँदैखेरि नारा जुलुस र सामान्य थियो। मैले त्यतिखेर पनि प्रहरीसँग झडप गर्नुपर्ने जरुरतै छैन हाम्रो यो भिडले, र आउन बाँकी नै मान्छे छ होइन, आउने मान्छे त जतिखेर दुर्गा प्रसाईको प्रवेश हुन्छ त्यतिखेर त भक्तपुरदेखि आउने जुलुसहरू त्यो छ। अनि त्यही बेलालाई एकैचोटि घारापहरू पारेर दुई तिन ठाउँबाट आउने जुलुसहरू त्यही थियो र मोटरसाइकलको र्यालीहरू थपिँदै थियो। र अनि आम सभामा आएर सम्बोधन सुन्नका लागि आम जनता त यिनीहरूदेखि वितृष्णित हो, आम जनता सडकको आन्दोलनकारी होइन त्यहाँ, तर गणतन्त्रको विरुद्धमा आउने मान्छेहरू चाहिँ सम्बोधन सुन्न आउनेवाला थियो। र यो पहिल्यै जानकारी भए पछाडि सरकारले छिटो हस्तक्षेप गर्यो र त्यो प्रहरीको हस्तक्षेप गरेका कारणले गर्दाखेरि अश्रु हानिसके पछाडि गाडी अगाडि बढ्यो र अश्रु हान्न त्यहाँ सुरु गर्ने बित्तिकै उहाँ पनि हानियो जहाँ मञ्च थियो नजिक। अश्रुको कारणले गर्दाखेरि त्यहाँका दिउँसो घाममा अश्रुले पिरो भएर मान्छे तितर बितर होस् भनेर सरकारले त्यहाँ हान्यो। घरको झ्यालबाट अश्रु हानेको देखेपछि त्यो घरमा आगजनी भयो, तोडफोड भयो। यसको पैसा रमेश लेखकले खड्गे गिरीको स्वीकृतिमा तिर्नुपर्छ।
ए राजावादीहरू अराजक भएका होइनन्, प्रहरीले चाहिँ असुल ग्यास हान्न थालेपछि
उकास्यो जनतालाई, भिडलाई, आन्दोलनमा रहेको भिडलाई उसले चाहिँ के गर्यो, उकास्यो। भनेको उसले तलैबाट अश्रु ग्यास हानेको थियो भनेदेखि मान्छे मात्रै भाग्थ्यो। प्रयोग के गर्यो भने छत गाडी घरमाथि गएर हान्यो, त्यसले त परसम्म र त्यो भित्रको जुन सभा हाल छ, सभा कक्ष, त्यहाँ बसेको जेनुन मान्छेहरू आन्दोलनकारीहरू त सडकमा थियो त होइन, जोस भएको त सडकमा थियो, यतापट्टि तिनकुनेबाट बागमतीको पुलपट्टि थियो त, अरू त आज सम्बोधन के आउँछ भनेर सुनेर बसेका मान्छे थियो नि त। हो, तिनलाई तितर बितर पार्नलाई घरको छत प्रयोग गर्यो, त्यहाँबाट गोली अश्रु फालिएको देखेपछि अनि भिडले त्यो घरमाथि आक्रमण गर्यो।
कतिपयले चाहिँ अलि अराजक भयो, आजै आन्दोलन अब सकियो, तितर बितर भयो, राजावादीको आन्दोलन सिद्धियो आजै भनिरहेछन्।
कसले त्यो गणतन्त्रवादीको सभामा गएर आउनुभयो थियो क्या हो? तपाईँलाई थाहा छ त्यहाँनिर सम्बोधन गर्ने मान्छेहरू एउटा मान्छे, एकजना मान्छे तपाईँको यति करप्सन गरेको भ्रष्टाचारी भन्ने थिएन। त्यहाँ सम्बोधन गर्ने मान्छेहरू भ्रष्ट भ्रष्ट मात्रै छन्। आजबाट देश दुई किताबमा बाँडियो, गणतन्त्रवादी र राजावादी।
कता धेरै थिए गणतन्त्रवादीतिर धेरै थिए कि यता राजसंस्थावादीतिर?
मैले ती गाडेहरूको पैसा तिरेर किनेर ल्याउने, राज्य दोहन गर्नेहरूको र व्यवस्थित तरिकाले हिँडाउनेहरूको त्यो समूहलाई मैले मानेर राखिनँ होइन। दुर्गा प्रसाईको एकजना र अब राप्रपा पनि निस्किया छ है, यसमा दल छैन भन्न पाइएन। राप्रपाले पनि सम्बोधन गर्ने भनिसके पछाडि केन्द्रीय नेतृत्वले होइन, होइन तनमन वचनले होइन, राप्रपाको तनमन वचन त आएन नि त, त्यो होइन, तर राप्रपाको समर्थन थियो, त्यसकारण दल छैन भन्दैन मैले, यहाँ दल छ। तर यिनीहरूमा कतिवटा दल छ? काङ्ग्रेस एमालेको नि गणतन्त्र जोगाउँ भन्ने मान्छेको त्यहाँ के हुनसक्छ
ए कङ्ग्रेस एमालेका मान्छेहरू पनि आज त्यो समाजवादी मोर्चामा गएका हुन सक्छन्।
प्रश्न कस्तो कुरो? गणतन्त्र पक्षधर काङ्ग्रेसीहरू, गणतन्त्र पक्ष त्यो दुर्गा प्रसाईलाई कम गराउनु पर्ने। एमाले त आज त द्वैत चरित्र निभायो, चिनिएको एमाले घरै बस्यो, नचिनिएको एमालेहरू त्यहाँ गयो र उग्र एमालेहरू त्यहाँ घुसपेटीमा पनि थिए। त्यहाँ दुई चारजनाहरूसँग पत्रकारहरूसँग ठाउँ ठाउँमा 8-10 जना 10-12 जनाको ग्रुपहरू छ त्यहाँ, न्यु खोजिरहेको थियो त्यहाँ।
यो एमालेकाले
त्यो एमाले त हामीले दोष लाउने त्यसलाई त हो नि, अरू कसलाई? उनीहरू चिनिएर परिचय बोकेर, परिचय पत्र बोकेर होइन, ब्यानर बोकेर आएको होइन त्यहाँसम्म। तर त्यहाँ राजावादीहरूसँग न्यु खोज्ने मान्छेहरू थियो। गणतन्त्र किन न यस्तो किन चाहियो भनेर भन्ने अथवा मान्छेलाई उराल्ने न्यु खोजाउने खाले मान्छेहरूको त्यहाँ मन्नके प्रश्न अब होइन, त्यस्तो बिचबिचमा आउँछ नि दुई चार त
ए केपी ओलीले घुसपेट दुर्गा प्रसाईको आन्दोलनमा घुसपेट गर्न सक्ने सम्भावना देखिने
हस् होइन, केपी ओलीलाई दोष जाने हो, नेकपा एमालेका कार्यकर्ताहरू घुसपेटियाको रूपमा छिर्याउन्।
त्यो प्रश्न देखिन्थ्यो आज। तपाईँले त्यसै गम्भीर आरोप लगाउनु भने
के को गम्भीर नि, ब्यानर बोकेर आएको होइन, त्यहाँ न्यु खोज्दैछ।
राजावादीको आन्दोलनमा बिचा छिरेर खोज्ने को? क्लिप्सहरू आउँछ होला नि त, धेरैको मोबाइलहरू छ, खिचेर राखेका छन्, भरे भोलि भेटिहाल्छ नि। बोधराले झुट बोलो सत्य बोलो भनिस अनुहार चिनिहाल्छ नि मान्छेले।
उयो प्रधानमन्त्री केपी ओलीले 8-10 हजार मान्छे जम्मा हुने हुन्, त्यही जात्रा जस्तो हो, खासै केही फरक पर्दैन भनिरहेको थियो, त्यस्तै हुने।
यो जात्रा मात्रै भयो, आजबाट देश राजा सहित राजा बेगर दुई भागमा विभाजित भयो, देख्नुभयो। त्यहाँ गणतन्त्रीहरू थिए होइन, भ्रष्टाचारीहरू, मैले अघि भन्दै थिएँ। त्यहाँ शासदत्त पन्तको, जगमान गुरुङ, स्वागत नेपाल, त्यहाँका वक्ताहरू भयो, अनि खेमराज सेडाई लगायतका वक्ताहरू थिए, जसले पदीय जिम्मेवारी लिएर भ्रष्टाचार कति गर्यो अहिलेसम्म नामो निशान छैन। त्यहाँ सम्बोधन गर्ने मान्छेहरू तपाईँले देख्नुभयो। नागराज खनाल 72 करोडको सर्प साउ, त्यहाँ ललिता निवासको माधव नेपाल, त्यहाँ क्यान्टोनमेन्टको नानीबाबु दाहाल, त्यहाँ वर्षमा 24 क्यारेट हो 365 दिने पुन सत्ता छन्जेल सुन, त्यो ती अनुहार हेर्नुहोस्। भ्रष्टै भ्रष्टहरूले सम्बोधन गर्ने ठाउँ त्यहाँ भ्रष्टका गफ भ्रष्टका लाउकेहरू पछि लागेका थिए, कोही दाम कमाउन, कोही भोलि गएर फेरि, कोही चाहिँ प्रत्यक्ष आजै दाम कमाउन, कोही चाहिँ भविष्यमा दाम कमाउनेहरूको समूह त्यहाँ थियो होइन। अनि त्यो अर्को माओवादीका केही कार्यकर्ताहरू स्थानीय निकायमा पदीय जिम्मेवारी भएको नैतिकताका आधारमा आएको, त्यो पनि छ है, जम्मैलाई म दोष लाउँदिनँ। नेकपा माओवादीको पदीय जिम्मेवारीमा रहेको, समाजवादीको पदीय जिम्मेवारीमा रहेको, इज्जत जोगाउनलाई आएको, पार्टीको पद जोगाउनलाई, हैसियत जोगाउनलाई आएको, बेमान होइन, मनमा छैन, तर कर्मले गर्न पर्ने मान्छेहरू पनि त्यहाँ आएको थिए र तिनलाई सबैलाई सम्बोधन भ्रष्टहरूले गर्दै थिए। या भ्रष्टाचारीहरू थिएन। अब देश चैत महिनाभित्रै भ्रष्टाचारीहरू एकतिर हुनेछन् र भ्रष्टाचार पीडितहरू एकतिर हुनेछन्। हेर्नुहोस्, मैले 15 गते भनेको छु।
ए चैत महिनाभित्रै राज संस्था पुनर्स्थापना हुन्छ नेपालमा।
राज संस्थाको कुरो नगर्नुहोस्, पहिलो कुरो यो फर्स्ट पेज। अब यो गणतन्त्रवादी र राजावादी भनेर राजा सहित र राजा बेगर, राजा रहित समूह, राजा सहित समूह। अब यो राजावादी, गणतन्त्रवादी, माओवादी, काओवादी, खाजावादी, राजावादी यस्ता शब्द चढ्दैनस्। यो वाद भनेको त मलाई देख्ने बित्तिकै रिस उठ्छ। यो देशको सबैभन्दा काम नलाग्ने वाद समाजवाद, यो हालत बनाउने समाजवाद। अहिले तपाईँले देख्नु भएको छ नि, संविधान के? समाजवाद उन्मुख। अनि ऐन र कानुन के? ऐन र कानुन के यो देशको? लुटवाद अनि सामन्तवाद, वैधानिक सामन्तवाद। देशमा लागू भएको वैधानिक सामन्तवाद।
गणतन्त्र, समावेशिता, समानुपातिक प्रतिनिधित्व, महिलाहरूलाई अधिकार, दलितहरूलाई अधिकार यो देख्नु भएन।
अहिले काहीँ केही होइन, केही होइन। यो गणतन्त्र भन्ने काम पनि छैन। गणतन्त्र भने राजा भए राजतन्त्र, राजा नभए गणतन्त्र। यसका त एक बाटो मैले अघि भनेकै शब्द हो, राजा सहित राजतन्त्र, राजा रहित गणतन्त्र। यो कुनै काहीँ केही व्यवस्था होइन। अहिले भएको व्यवस्था संविधान समाजवाद उन्मुख, ऐन कानुन सामन्तवाद, वैधानिक सामन्तवाद
ठ्याक्कै भन्नु, राज संस्था नेपालमा फर्किन्छ कि फर्किँदैन यति भन्नु। राज संस्था नेपालमा फर्किन्छ कि फर्किँदैन सम्भावना छ।
फर्किन्छ मजाले, एकदम
ओली प्रचण्ड देउवा एक ठाउँमा हुँदासम्म फर्किन्छ।
भाग्छन्, सबै भाग्छन्। यिनीहरू भाग्ने फर्किने एकै ठाउँ हो। यिनका भाग्ने दिन आए, यी सकिने दिन आए, यिनीहरूको अन्तिम अवस्थामा पुगेका हुन्, यिनीहरू खपि नसक्नु भएका हुन्। राज्य सत्तामा बसेर आफूले आन्दोलन गर्न पर्ने दिन थुक्क
ओलीले त गरे छैनन्, देउवाले त गरेनन्,
पाइहाल्छ नि। कस्तो पर्सि अब
माओवादीहरूले गरेका हुन्।
कसले माओवादीले गर्छ? 19वटा दल, पैँचुलीको सापट ल्याएको सदस्य, किनेका खरिदार सबै जम्मा भएको छन् नि,
ए मान्छे किनेर ल्याए।
2500 गोटा।
तर राजावादीहरूलाई त अहिलेका गणतन्त्रवादीहरूले, बाबुराम भट्टराईले त हिजो मात्रै भने किनेर ल्याएका 10-15 हजार मान्छेले गणतन्त्र केही हुन्न।
त्यसका बाउलाई त्यसलाई भन्नुपर्छ, त्यसको जस्तो लुटिया पैसा छ हामीसँग, म आएको कति पैसा खाएको ल भन्नुहोस्। त्यो बाउलाको कुरा गर्नुपर्छ, किनेर ल्याएको त्यो बाउलाको कुरै नगरौँ न, त्यो बाउलाको कुरै नगरौँ।
बाबुराम भट्टराईले त खुल्ला खुल्ला भनिसके।
जो आफू हैसियतमा पुगेर देश कसरी बनाउने भन्ने गफ र लेख आलेखहरू मात्रै कति छन् सुन।
बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री,
त्यो त गोरुको नाम नलिउ भने बाबुराम भन्नु, बाउ गोरु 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 गोरु, त्यो पनि आडे पारे नसुकाट्या गोरु, त्यो कुरै नगर्नुहोस्।
डाक्टर नेपालका विद्वान प्रधानमन्त्रीहरू मध्ये पर्छन्।
किनभने यो शब्द किन प्रयोग गरेको छु? उसका आलेख मात्र हेर्नुहोस् त, माओवादी आउँदाखेरिको पत्रिकामा निक्लेका कुराहरू मात्र लेख्नुहोस् त, देश बनाउने संरचनाका कुराहरू मात्र लेख्नुहोस् त, हेर्नुहोस् त। यो सबै कुरामा राज्य र जनताले आकर्षित माओवादीमा भएका मान्छे हुनु कि होइन? बाह्र भट्टराईको लेखले मान्छे आकर्षित भयो कि भएन? माओवादी बनेर मान्छे मऱ्यो कि मरेन? लेख पढ्या भएर माओवादी भयो, माओवादी भएको कारणले मऱ्यो कि मरेन? त्यो मान्छेबाट राज्य सत्ताको नेकपा माओवादीको दोस्रो दर्जाको नेता खारलात्त छोड्दै हिँडेर 10तिर हिँडेर अहिले जे पाए त्यही आक्षेप लाउने, शक्तिमा पुगेका दिन गर्नुपर्छ।
ए राजावादीहरूले पैसा नदिकन त्यो भिड ल्याएका हुन्। तपाईँको बुझाइ इमान्दारपूर्वक भन्नु,
अनि राजावादीलाई पैसा चाहिँ कति? राजावादीहरूलाई चाहिँ पैसा कति? ल तपाईँको ल 50,000 मान्छेलाई पैसा बोकेर 50,000लाई हजारले गुणान गर्नुहोस् त, 50,000लाई गुणान गर्नुहोस् त, 5,000 होइन, 5,000 नै होइन, 50,000 हजार हुन्छ।
राजा ज्ञानेन्द्रले दिए, भारतले दियो भनिरहेछन् त। राजावादीको आन्दोलनमा भारतको लगानी छ भन्ने कुरा आइरहेछ।
कहाँबाट हुन्छ 50,000 हजार?
भारतको लगानी छ अरे योगी आदित्यनाथको राजावादीहरूको आन्दोलनमा।
कसले? यो महाकाली बेचिया दुर्गाले, दुर्गा प्रसाईले महाकाली बेचिया, भारतको लगानी आउन, दुर्गा प्रसाईले गण्डकी दिया, दुर्गा प्रसाईले त्यो अरुण तेस्रो जिम्मा लगाएको, भारतको पैसा। भारतको पैसा त शेरचन्द ओलीसँग छ। भारतको पैसाले किनेको घडेरी ऊ त्यो बुढा नीलकण्ठमा छ, सेरिया घरा, ओलीका घरा छ, त्यो बालकोटा महाकाली बेचिया पैसाको घडेरी त्यहाँ छ। अनि महाकाली बेचिया पैसाको घडेरी 3 रोपनीको घडेरी त्यो ललिता नेपाल सीतामढी नेपालको कोटेश्वरा छ।
यो आन्दोलन गर्न ज्ञानेन्द्र शाह राजा, जो आफू राजा हुन्छु भन्ने छ, उनले कति लगानी गर्यो होला नि तपाईँहरूलाई भन्नु त?
जरुरतै छैन। म जतिको मान्छेले कस्तो लगानी खर्च भएको छ,
ए तपाईँहरू बिना लगानी मान्छे आए ल्याउनु भएको छ, खुवाउनु भएको छ होइन, गाडीमा पैसा
खर्च भएको छ, खर्च भएको छ, गोजीको पैसा हालेका मान्छे छन्, सामूहिक रूपमा उठाएका मान्छेहरू छन्, होइन, सहयोग गर्ने मान्छेहरूको मान्छे छ।
गाउँ गाउँबाट फ्रीमा गाडी पाइन्छ, गाडीमा चढ काठमाडौँ आओ, पशुपति दर्शन चढ।
तर आज आए फ्रीमा, that's दर्शन त्यो एकदम पीडितमा।
तपाईँहरूले पनि मान्छे त्यसै गरी ल्याउनु भयो होइन?
सुन्नुहोस्, एउटा कुरो के छ भने दुर्गा प्रसाईको आन्दोलनमा गोजीको खर्चले आउने मान्छे त्यो एक किसिमको मान्छे छ।
ए आफ्नै खर्चले राजा ज्ञानेन्द्रलाई राजा बनाउनलाई।
सुन्नुहोस्, आफ्नै खर्चले आउने मान्छे छ, होइन, त्यो पनि होइन, त्यसलाई नलिनुहोस्। 20 लाखसम्मको ऋण मैले यो राज संस्था आएका दिन ऋण मुक्त गरिदिन्छु, तपाईँहरू ढुक्कले बसेर खानुहोस्। लघुवित्त र सहकारी पीडितहरूको बचतकर्ता हुन् या उसको, यी सबैको तपाईँहरूको पैसा राज्यले ऋण तिर्छ, बचतकर्ताले नि पाउँछौ, ऋणीको ऋण माफ हुन्छ, तिमीहरूले तिर्नु पर्दैन, कमाएर तिर्नु पाउँछौ, र ठुलो ऋण हुने मान्छेले समय पाउँछौ। यो शब्दले कतिपय मान्छेलाई आफसे आफ काठमाडौँ लिएर आएको छ।
त्यही माओवादीले भने चाहिँ राजा गइसकेपछि सबैका घर हुन्छन्, सबैका जग्गा हुन्छन्, घरविहीन कोही हुन पर्दैन भनेर सपना देखाएको थियो। त्यस्तै गरी तपाईँहरूले पनि ऋण तिर्न पर्दैन भनेर सपना देखाएर सोझा साझा जनता झुक्काउन खोज्नुभयो।
एउटा कुरो सुन्नुहोस्, ल सुन्नुहोस्, हामी छौँ नि त,
जनता झुक्काउनु पाइन्छ?
किन जोख्याउने? हामी यिनै चोरले गरे हुन्छ, यिनै चोरले शेरचन्द ओली जस्ता फटाहरूले गरे हुन्छ। खुलेआम भनेका छौँ त हामीले। पूर्व पश्चिम राजमार्गको हाइवेमा बाढी नलाग्ने, पहिरो नलाग्ने, विकास निर्माण गर्न सजिलो हाइवेकोलाई को आडमा 1-1.5 किलोमिटर 1-1.5 किलोमिटर दायाँ बायाँका 2-2 किलोमिटरका दायाँ बायाँ चौडा बनाएर एक एक कट्ठाका घडेरीहरू 60-40मा जनतासँग एकीकृत गरेर हो, 60% जसको जग्गा हो उसैलाई दिने, 40% राज्यले लिने, 40%मा 20% खुल्ला क्षेत्र बाटो यसलाई चाहिन्छ, बाँकी रहन्छ कति? बाँकी रहन्छ 20%। अब 20% जग्गा राख्यो भने अनि घर बनाउने राज्यले जनता छोरालाई 30 वर्ष भुक्तानी, 2% ब्याज, 100% ऋण सकिन्छ? जग्गा किने हो, जग्गा किने हो, सिधै किनेर उधारो दिन सकिँदैन। अनि एकै ठाउँमा हामीले 5000 धुरी बस्ती बसायौँ भने 3000 धुरी त ती रोजगारी सिर्जना हुन्छ। त्यही कसैले किराना पसल राख्छ, कसैले डेरी राख्छ, कसैले तरकारी पसल राख्छ, कसैले के राख्छ। घरको किस्ता तिर्ने स्रोत आयो। 30 वर्ष भने त बाबु र छोरा मिलेर, श्रीमान श्रीमती बाबु छोरा छोरी मिलेर तिर्न सकिने पैसा हो। 30 वर्ष भाडा बुझाउने पैसाले त्यहाँ पुग्छ। तीभित्र जाने आफूले व्यवसाय गर्ने, लगानी गर्ने, नगरे अर्कालाई सहयोगी भयो भने सहयोगीमा तलब आउँछ, तिर्न गाह्रो छ। यो सरकारले गरे हुँदैन। विकास निर्माणमा डाँडो भत्काउँदै जानुपर्छ, पर्छ। एक दोस्रो, जनताले तिरेको कर के गर्ने? चुहावट हुन नदिने। त्यो करबाट शिक्षामा, स्वास्थ्यमा र बुढेसकाललाई सार्वजनिक खातालाई बोझ नपर्ने गरी उसकै पैसा राखिदिने। जनता मक्ख पर्छ। 50 रुपियाँ चिज 100 रुपियाँ पऱ्यो, बजारमा जम्मैले 100मा किन्ने भए पछाडि 100 रुपियाँ पुग्यो। महँगो पक्नु है, महँगो छ भन्ने हुन्छ, तर 100 पर्दाखेरि महँगो भन्ने हो र? अन्त 200 भनौँ भने त्यही 100 सस्तो हुन्छ होइन? पैसा त मूल्य सस्तो र महँगो भन्ने कुरो हुँदैन नि त, तुलना हुनु पऱ्यो नि। अनि त्यो 50 रुपियाँ पैसा कर लिएर गएको राज्यले 50को मालको 50 लिएर गएर 30 रुपियाँले राज्यको विकास गरेर 20 रुपियाँ पैसाले सार्वजनिक खातालाई बोझ नपारिकन सामाजिक सुरक्षालाई पनि कोषले नै काम गर्ने, शिक्षालाई पनि राज्यले बजेट दिनु नपर्ने कोषले नै काम गर्ने, स्वास्थ्यलाई राज्यले बजेट दिनु नपर्ने कोषले नै काम गर्ने। यो हुने बित्तिकै हाम्रो साधारण खर्च ख्वात्तै घट्यो। सर्वाधिक खर्च हाम्रो शिक्षा र स्वास्थ्यमा होइन, अनि सामाजिक सुरक्षामा होइन। 1 खरब 16 अरब रुपियाँ पैसा दिनुपर्छ। जब 5000 दिँदा दिनको 133 रुपियाँ आउँछ। 133 रुपियाँले चिया र पप खान पनि पुग्दैन, 20,000ले दिन पुग्छ त। कमल अहिले वर्ष कति, 32। भोलि बिहानदेखि मैले लागू गरेँ भने नि कमललाई मैले 62 वर्ष त्यो पेन्सन दिन सुरु गर्ने हो। राज्यमा तिरेको करको पैसाको 2% मात्रै खुत्रुकेमा हालो भनेदेखि त पुग्छ खान। 30 वर्षसम्मको पैसा हुँदाखेरि कमलले 62 वर्ष हुँदा दिनको कतिले फिर्ता दिन पुग्ला? हरेक दिन खर्च गरे पैसामा कर लागेको छ, हरेक दिन खुत्रुकेमा हालो भने त मान्छे यति पैसा बनाएर काम चलाउँछ भने सुरक्षा कोषमा राख्यो भने त्यो त राज्यले रिइन्भेस्ट गराउन पाउँछ। सञ्चय कोषको लगानी देखा छ, नागरिक लगानी कोषको त लगानी देखा छ। त्यसरी रिइन्भेस्ट मेगा प्रोजेक्टमा लगानी गर्न पाइन्छ, रोजगारी बढी हुन्छ। त्यो पैसा लिएर आएर जम्मा गर्दै लिएर जाने 62 वर्ष पुगे पछाडि कमललाई के दिने? मासिक रूपले दिने। कमल 61 भन्दा बाँचेन भने कमलको पैसा अर्कालाई बाँडिदिने हो।
तपाईँहरूले अब चाहिँ के गर्नुहुन्छ?
यसरी गर्न सकिँदैन।
आज आन्दोलन तितर बितर हुने सम्भावना देखिसकियो।
केही भयो, आन्दोलन सफल भयो,
अब भोलिबाट घरमा बस्ने, गणतन्त्र जिन्दाबाद भन्ने बस्ने।
बोलाउन कसको भोलिलाई बिदा, पर्सिबाट आउँछ थ्रिटेन हो। त्यस पछाडि मैले भने नि आजबाट राज्य
ए पर्सि पनि तपाईँहरूले आन्दोलन गर्ने फेरि?
राजा सहित र राजा बेगरको आन्दोलनमा आजबाट देश फ्याक भयो। हामी सकेसम्म चैत महिनाभित्रै भ्रष्टाचारीहरू र भ्रष्टाचार पीडितहरूलाई छुट्याउने पक्षमा छौँ।
आज त के रहेछ भनेर जनता आए, अलिअलि भिडभाड जस्तो पनि देखिन्थ्यो, फेरि पर्सि पनि आउँछन् जनता।
कसको कतिचोटि आइसके? तपाईँले बल्खुमा आएको देख्नुभयो, राजा गएको ठाउँमा घुमेको देख्नुभयो?
एक एक वर्ष काठमाडौँ घुम्न आए।
परेन। लास्ट हतियार म आफै आएर दियो बालिदिन्छु भनेर हो माइला मुखियाले भने र दुर्गा प्रसाईले त्यो कोशीमा बत्ती बाले र काठमाडौँमा बत्ती बालिदिए भने 4 दिन साथ दिनुहोस्, म तपाईँले अहिले मैले बोलेका कुराहरू म लागू गर्छु भनेर माइला मुखियाले भने र अनि उनले आएर सडकमा बत्ती बाले भने यिनका बाउको बिहे उही दिन देखिँदैन।
तपाईँले एउटा शब्द भन्नु, मुखिया। हिजो मात्रै पनि ओलीले पञ्चायत भनेको मुखियाको शासन झेले जस्तै हो भने जनता त्यस्तो मुखियाको शासन झेल्न खोज्छ।
हो हो, कस्तो अहिलेको मुखिया? अहिलेको मुखिया र पहिलाको मुखिया फरक पर्छ। त्यो पञ्चायतको अगाडिको जानै पर्दैन भने अब आउने भने नयाँ उल्टो अर्को हो।
लोकतन्त्र छोडेर
यी डाकाहरूले भने जस्तो राजाका पालामा को कालीगण्डकीमा मान्छे सुत्केरी हुन नपाएर मर्थ्यो। ए बाबा, अमेरिका जस्तो विकसित देशमा पनि आजभन्दा 70 वर्ष अगाडि कसैले पनि मोबाइल बोकेर हिँड्दैन थियो।
राष्ट्रपतिको ठाउँमा राजा भएर के चाहिँ फरक पर्छ देशलाई भनिरहेछन् जनताले।
त्यो समय केही फरक पर्दैन। राजा मलाई त्यो रामचन्द्र रिगल ढकालले सही गरेको र लालमोहर लागे के, ज्ञानेन्द्र शाहले लालमोहर लगाए के,
कस्तो खाले राजा ल्याउनु खोज्नुभएको?
कानुन सही मानेमा आएर जनताले प्रतिफल पायो भने न फाइदा हुने हो।
तपाईँहरू ठ्याक्कै भन्नु त कस्तो खाले राजा खोजेको?
सुन्नुहोस्, अर्को एकदम एडभान्स राजा राजनीति नगरे पछाडि राजै हुँदैन नि त, त्यो त औषधि भइहाल्यो नि।
सक्रिय राजा? ए राजा र सक्रिय राजनीति गर्न पर्यो,
चुप लाएर बस्नलाई औषधि हाल्नलाई त भात खाँदाखेरि तपाईँले औषधि हाले भइहाल्यो नि, भूपते सुहा भनेर। राजनीति नगरेदेखि कहाँबाट आउँछ?
निरङ्कुश राजा।
एक, निरङ्कुश हुँदैन।
सक्रिय भएपछि निरङ्कुश भइहाल्थ्यो नि।
अङ्कुश हुन्छ, निरङ्कुश हुँदैन। निरङ्कुश त शेरचन्द ओली हो, न अख्तियारले समाउँछ, न अदालतले समाउँछ, न जनताले ठेल्न सकेका छ, न हामीले गाली गरे सुन्छ, होइन? यो त मुख चढ्या सुन्छ, गोजीको नोट लान्छ, ग्वाममा खान्छ, हामीले मुख चढ्या सुनिदिन्छ। निरङ्कुश त यो हो। अङ्कुश चाहिन्छ। अङ्कुश भनेको हामीले राइट टु रिकल जनतालाई दिन्छौँ, फिर्ता बोलाउने अधिकार। बोल्ने बोलेका काम नगर्ने भए पछाडि त्यसलाई फिर्ता बोलाउने। अब बोधराजले अहिले बोल्यो नि, बोधराज सत्तामा जानुभन्दा अगाडि यो लागू गर्नुपर्छ, अनि मात्र मैले काम गर्छ।
ओली प्रचण्ड देउवाले त कम्तीमा तपाईँहरूलाई बोल्न दिएका छन्, राजा आयो भने त राजाको विरुद्ध बोल्न पनि पाउनुहुन्न।
कसले? यी डाकाहरूले त्यही बेला पत्र पत्रिका बाँडेर लिएर गएर बोलेर त्यही बेला आन्दोलन गरे। खुल्ला मञ्च राखिदिए त्यो विरोध गर्नका लागि राजाको पाला
तपाईँहरूलाई पनि विरोध गर्नलाई तिनको नै दियो त,
होइन, ठुलो गफ गर्ने हो यिनीहरूले।
तर ढुङ्गाबाट हाल्नुभयो।
उनले प्रजातन्त्रमा जनताका अभिमतहरू सुन्नका लागि भनेर सुनवाईका लागि अहिले जनताले यत्रो आवाजमा सम्बोधन गरेको छ सरकारले। विपक्षले त्यत्रो आवाज उठाउँछ, जवाब दिन्न भन्छ। एउटा देख्नुभयो नि काम न काजको एउटा होइन माइन्ड सर्ट भएको मान्छे, जनताको प्रतिनिधिले यो किन गरे भनेर भन्दाखेरि उत्तर दिनु पर्दैन। के भने त त्यो निरङ्कुश होइन? होइन,
सबै आवाजहरूको सबै कुराहरूको उत्तर दिन सकिँदैन भने एउटा व्यक्ति हो निकालेको कुरा हो।
कस्तो कुरो नि, सदनमा प्रश्न उठे पछाडि सार्वजनिक पद धारण गरिसके पछाडि मैले पटक पटक भन्ने गरेको छैन, म शेरचन्द ओलीलाई मुख छोड्छु, किनभने मेरो देशको कार्यकारी प्रमुख भइसक्यो हुनाले। म शेरचन्द ओली यदि जिम्मेवारीमा थिएनन् भने त्यतिसम्मका बुजुर्ग मान्छेहरूलाई मेरो आत्माले मुख छान्न ज्यान गइ नै दिँदैन थियो।
हामी अन्त्य अन्त्यमा छौँ। तपाईँहरूको ठ्याक्कै योजना के छ भन्नु त राज संस्था ल्याउनलाई?
सुन्नुहोस्, मेरो योजना मलाई नसोध्नुहोस् तपाईँहरूको भनेर। म शेरचन्द ओलीलाई फाल्नका निम्ति राजा आउने भए देशमा जादुको छडी नै छ है, अहिले जादुको छडी नै छ। 6 महिनाभित्र लयमा देशलाई लान सकिन्छ। 5 वर्षभित्र कुनै पनि जनतालाई घर होइन, बास होइन, सुविधा सम्पन्न सुरक्षित आवास। स्ट्रेस हेर्नुहोस्, सुविधा सम्पन्न सुरक्षित आवास जम्मै नेपालीलाई व्यवस्थित गर्न सकिन्छ। 75 लाख घरधुरी छ नेपालमा, अलरेडी 60 लाखसँग घर छ, 15 लाखहरूको घर त हो, तर घर भन्न नमिल्ने, सुरक्षित सुविधा सम्पन्न छैन। त्यो 15 लाखलाई हामी 5 वर्षभित्र सबैलाई उपलब्ध गराइदिन सक्छौँ। त्यति निर्माण गर्दाखेरि हामीहरूको देशको जनशक्ति यी कन्ज्युम हुन्छ, अनि ती भित्रबाट मान्छे डिपेन्डेन्ट गराउँछौँ हामीले, क्रिएसन हुन्छ रोजगारीको, होइन? अनि त्यसपछि गएर यहाँ सुन्नुहोस्, मान्छे एकै ठाउँमा आयो बजारमा, बजारमा आइसके पछाडि उपभोक्तालाई त उपभोग गर्ने सामान चाहियो, उपभोग गर्ने सामान चाहियो। जहाँ उपभोक्ता बढी हुन्छ त्यहाँ उपभोग गर्ने सामान चाहिन्छ। उपभोग गर्ने सामान उत्पादन नभइकन त्यहाँ सप्लाई हुन्छ? हुन्छ। उत्पादन गर्नु पर्यो, बिक्न थाले पछाडि त उत्पादन गर्नु पर्यो नि त। उत्पादन गर्न थाले पछाडि दरिद्रता नाश हुन्छ। उद्योगले गरिकन हुन्छ दरिद्र नाश, हो। दरिद्रता नाश हुनलाई उद्योग गरिनुपर्छ। चाहे सर्भिसको उद्योग गर्नुहोस्, चाहे सेवा गर्नुहोस्, चाहे पसल थाप्नुहोस्, चाहे फलाउन थाल्नुहोस्, चाहे अर्काको आवश्यकता के छ, कुन चिज बजारमा बिक्छ त्यसलाई रिसर्च गर्नुहोस्, बेच्न थाल्नुहोस्। अटोमेटिकल्ली जसको क्षमता जे छ त्यही। किसान छ, अर्थोको आउँदैन, रोप्छ साग गोलबेडा तोरी फापर लाउँछ, त्यो बजार लगेर बेच्छ। अलिकति आइडिया छ, पावर छ, गाईबस्तु पाल्छ, अलि डाँडो ठुलो छ बाख्रा पालन गर्ला, अलिकति समथर बामिन छ होइन, खेती गरेर उत्पादन गर्ला। आफ्नो आफ्नो क्षमता जो जहाँ छ ती जे जान्दछ त्यही, जे उब्जिन्छ उही, त्यसलाई राज्यले सहयोग गरिदिन्छ। अनि तपाईँले के गर्नुपर्छ, अहिले गाउँमा बसेका गरिबभन्दा पनि गरिब परिवारको मान्छे, जसलाई 20,000, त्यो मान्छेलाई दुईवटा भैँसी पाल्नलाई म तँलाई दुईवटा भैँसीको 3 लाख पर्छ, 3 लाख रुपियाँ ऋण दिन्छु हो, 2% ब्याजमा, वर्षको 6,000 पर्छ, महिनाको 500 रुपियाँ ब्याज पर्छ, लैनो भैँसी दुईवटा ऋण हालिदिन्छु, तैँले 5 वर्ष लाएर तिर, महिना 500 साउ घटा, त्यस पछाडि गएर 1000 2000 4000 गरेर 5 वर्ष लाएर 3 लाख रुपियाँ घटा भनेपछि 5,000 होइन, उसलाई 6,000 रुपियाँ पैसा किस्ता तिर्ने हो भने मासिक ब्याज परेन, उसको भैँसीको पाडो बेच्या पैसाले एकैचोटि तिर्दिन्छ हो, दुईवटा पाडा हुर्किन्छन्। भैँसी भनेकै एउटा पाडो भएको, अर्को वर्ष ब्याउँदाखेरि दुईवटा पाडा हुन्छन्, दुईवटा पाडा बेच्दाखेरि साउ खत्तम, दुईवटा भैँसीको साउ बनाउन सकिन्छ मान्छेलाई। अब हामी त्यो मात्रै गर्दैनौँ, के भन्यो, भैँसीको दुध लिएर आएर उत्पादन गर, बजार नभए पछाडि त दुधै खनाउनुपर्छ। एकीकृत बस्ती बजार सिर्जना गर्छौँ अनि उत्पादन र बजारलाई सँगसँगै अगाडि बढाउँछौँ। यो प्लान यी ढाका शेरचन्द ओलीले गर्दै हुँदैन, मैले थुती कराइराख्नुपर्छ, उनीहरू त सत्ता छन्। मैले अहिले भनेको छु, तपाईँले सुन्नुभयो, अहिले भिडियो सुन्छ, उसैले लागू गरिदियो भनेदेखि तेरो योजना त जम्मै चोरेर हामीले लागू गरिदियौँ भनेर सबै भोट यही ढाकाले लैजाउन् न, तपाईँको मेरो जान्छ के?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्त नमस्कार।